धेरै लाग्यो यार, आऊ एकछिन बस। गर्मी पनि कति हुन सक्यो है।
त्यही भने।
यो साँच्ची मनिषा, त्यो हाम्रो बुवाले लिएको ऋण तिमीले कसरी पत्ता लगाउँछौ?
ल तिमीलाई त्यति पनि थाहा छैन? बाबाले हिसाब गरेको कपी हेर्छु अनि मलाई थाहा भइहाल्छ नि।
हुन त हो है, सहर बसेर आएपछि तिमी पनि धेरै बाठी भइछौ।
ल तिमीले सहर भनेपछि मलाई एउटा कुराको याद आयो।
के कुराको याद आयो नि मैले सहर भनेपछि?
के याद आउनु नि, अब म सहर फर्किने दिन पनि आयो नि। एक महिना पनि कति छिटो बितिहालेछ है।
ए भनेपछि तिमी सहर जाने, सहर नजान मिल्दैन?
जानै पर्छ नि, बरु म सहरमा केही समय बसेर फर्केऔला नि, तिमी चिन्ता नगर।
चिन्ता त भइहाल्छ नि, सानोमा पनि आउँछु भनेर लामो समय सहरमा बस्यौ, मलाई पनि बिर्सिहाल्यौ, अब आउँदा पनि बिर्सिन्छौ होला है।
बिर्सिन्न नि, पहिला पो म सानो थिएँ र बिर्से त। अब त तिमीलाई कहाँ बिर्सिन सकिरो। त्यही पनि म लामो समयको लागि सहर जान लागेको होइन नि, फर्केर छिट्टै आइहाल्छु नि।
जाने मान्छेले आउँछु त भनिहाल्छ नि, पहिला पनि लामो समय बसेर आयो, मलाई त विश्वासै लागेको छैन।
मेरो विश्वास गर न।
साँच्ची तिमी सहर गएर तिमी छिटै फर्केर आऊ ल, म तिम्रै बाटो हेरेर बस्छु नि, पहिला जस्तै मलाई नढाँट है, म तिम्रै बाटो हेरेर बस्छु नि।
दाइ, ए दाइ,
कस्तो बिहान नै गराउन आउँछ।
कसको बाटो हेरेर बस्छु भन्नुभएको? अनि कसले छोडेर जान लाग्यो नि फेरि तपाईँलाई?
कसैले नि होइन, सपना देखिन्छु भने।
सपना नदेखेर के देख्छस् त? बिहानभरि सुतेर बस्छ, खाना खाने बेला भइसक्यो। बाबु उठ, खाना खान छिटो।
त्यही साग र भात त पकाएको होला नि, खाँदा खाँदा वाक्क भइसक्यो म।
त वाक्क भएर हुन्छ, बारीमा जे फलेको छ त्यही खाने त हो नि। मिठो मसिनो खानलाई त कमाएर नि त ल्याएको हुनु पर्यो नि।
कमाएर ल्याउनु न त, कसले छेकाएको छ र?
यत्रो छोरा भएर कमाएर ल्याएर आमा राख्नु भनेर दिने बेलामा मलाई पो कमाएर ल्याउनु भन्छ त।
खाना खाने बेलामा जहिले पनि तपाईँहरूलाई गराउनु पर्छ है, कहिलेकाहीँ त नकराएर पनि खाना खान गए हुन्थ्यो नि।
ल ल भो, धेरै नगर, जोइन।
सुदीप, छोरा स्कुल जान ढिलो भयो, छिटो आऊ।
बाबा, म पनि स्कुल जान्छु नि।
तिमीलाई स्कुल नजाऊ, भित्रै बस भने होइन छोरी?
लैजानु न त बुढो, लैजानु, छोरीलाई पनि पढ्ने इच्छा होला।
होइन बुढी, छोरीले पढेर के नै गर्न सक्छ र स्कुल लैजानलाई?
लैजानु न त, लैजानु बुढा, छोरी मान्छेले के पढ्नै नहुने हो र? अहिलेको जमानामा नि छोरीहरूले पढेर कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर बनेका छन् नि, केही नगर्ने हो र? गर्छन् नि छोरीहरूले पनि।
अरूका छोरी डाक्टर बनुन्, पाइलट बनुन्, मलाई मतलब भएन। यो छोरीलाई पढाउने मसँग पैसा छैन।
छोरालाई पढाउन चाहिँ पैसा हुने तपाईँसँग, छोरीलाई पढाउन चाहिँ पैसा हुँदैन?
त धेरै किचकिच नगर है बुढी। सरकारी स्कुलमा पढ्ने भएमा पढाइदिन्छु, भर्ना गरिदिन्छु। छोराकै जसरी फेसिलिटी दिएर पढाउने पैसा छैन मसँग।
हुन्छ बुढा, सरकारी स्कुलमा भए पनि भर्ना गरिदिनु न छोरीलाई, मेहनत गरेर पढ्छिन् नि।
आहा मम्मी, अब म पनि स्कुलमा पढ्न पाउनु भए।
ल छोरी, राम्रोसँग पढेर आऊ है। बुढो छोरीलाई भर्ना गरिदिएर आउनु है।
ल बुढी ल।
हुन्छ बाबा।
बाबुले ब्याग म बोकिदिन्छु, त साइकलमा जा, बहिनी र म हिँड्दै आउँछौँ।
हस्। हस्।
बाबु उठ उठ, के भयो बाबु? कहाँ दुख्यो बाबु? केही हुँदैन बाबु, केही हुँदैन, बस। बाबु कता दुखेको छ? म मारिदिन्छु, ठिक हुन्छ बाबु। बाबु बिस्तारै ठिक हुन्छ, अब स्कुल जानुपर्छ, जाउँ।
म आज स्कुल जान सक्दिनँ।
स्कुल जानुपर्छ बाबु, ठुलो मान्छे बन्नु पर्यो, पढ्नु पर्यो।
नै, आज म स्कुल जान्न।
ल त ल बाबु, तिम्रै जित भयो, ल जाउँ, म बोक्छु, आऊ।
आइया बाबा।
आऊ।
ए अमन, कहाँबाट के गर्दैछस् तैँले यहाँ?
ए राम दाई पो हुनुहुन्छ, आज कहाँबाट बाटो बेराएर आउनुभयो यतातिर?
के भन्छस् त पनि, कहाँ बाटो बिराउनु, यसो घुम्दै यो बाटो पो आएको त नि।
ए ल ल, यसो घरमै गएर कुरा गरौँ न, के यहाँ बाटोमा बसेर कुरा गर्नु?
हुन्छ त ल, जाउँ न त एकछिन।
ल ल ल जाउँ, यसो घरतिरै बसौँ।
ल।
छोरी, ए छोरी,
हजुर बुवा।
खै दुइटा यसो मुढा लिएर त।
हजुर बाबा।
ए छोरी त ठुलै, नमस्ते नमस्ते। छोरी त ठुलै भइसकेकी छौ, के गर्दैछौ तिमी आजभोलि?
केही नै ठुला बाबा, यत्तिकै बसेर पढाइ पनि सकियो।
अनि छोरी के छ खबर तिम्रो?
ठिक छ ठुला बाबा, हजुरको खबर के छ?
मेरो पनि ठिक छ छोरी। के गर्छौ तिमी आजकल?
के गर्नु छ र ठुला बाबा, पढिरहेको छु, घरको काम पनि सकाइरहेको छु।
यत्तिको दिनमा ठुलो बा आउनुभएको छ, गफ मात्रै गर्ने कि यसो चिया पनि खुवाउने त?
चिया पनि खाइहाल्छु नि ठुलो बाबालाई।
ल जाउ न त लिएर आऊ बनाएर।
हस् बाबा।
ए अमन, छोरी त निकै ठुली भइसकेकी छ। होइन, छोरा कहाँ छ त आजभोलि?
भइसक्यो नि। ए छोरा, छोरालाई त यसो पसलतिर सामान किन्न पठाएको छु।
हो र भने तेरो छोरो त साह्रै पो सोझो रहेछ त। तेरो जस्तै छोरा सबैको भइदिए त यो देश त कहाँ पुग्थ्यो होला है अहिले त।
हो नि राम दाई, मेरो छोरो त साह्रै सोझो छ। मलाई लाग्छ मेरो छोरो जस्तो आज्ञाकारी कोही पनि छैन।
छोरा पनि यति असल रहेछ, उमेर पनि पुगे जस्तो छ। अब यसो छोराको बिहा गर्ने विचार छैन त? के सोच बनाएको छौ?
बाबा चिया।
ए ल चिया खाउँ।
बाबा चिया।
हुन्छ ल खाउँ।
अब छोराको बिहा गरिदियो भने तेरो घरको काम पनि उसले पटाउँछ बुहारीले। के छ हौ तेरो विचार?
हुन त हो, छोरो सिधा छ, जस्तो पाए त्यस्तै केटी पनि त ल्याउनु भएन। यसको लागि केही सोध्नै पर्ने छ मैले।
तिम्रो कुरा पनि ठिकै हो अमन। अब एकचोटि गर्ने बिहे, त्यसले गर्दाखेरि अलिक विचार पुऱ्याएर मात्रै छोराको बिहे गर्नु पर्यो। छोराको अलिअलि पिउने बानी छ कि छैन?
कहाँ पिउने कुरा, यो पिउने कुरामा त 7 कोस पर भएको छ मेरो छोरो।
ए अमन, छोरा त साँच्चै सज्जन पो पाइछ तैँले त। बिहा तेरो छोराको होइन?
हजुर पनि कहाँ मजा गर्नुहुन्छ, कहाँ मेरो छोरो यस्तो खाएर आउँछ भने।
हो रहेछ, छोरो त सोझो मात्रै नै अति नै सोझो रहेछ देखियो। हेट, समय मात्रै बर्बाद। म त लागेँ अब, फाल्टु गफ सुनेर बस्दिनँ।
हेरे हेर के हाल बनाएर आएको होला, कुकुरको मुख धोक्नुसम्म धोकेर आएछ है।
ए भयो, कुकुरको मुतलाई पैसा पर्छ र? खन खनी पैसा दिएर रक्सी खाएर आएको रक्सी।
अझ त मुखमुखै लाग्छस्। म चाहिँ भने तेरो कति तारिफ गर्दा थिएँ, तैँले कुकुरको मुख नखाइकन आएको भए म तेरो विषयमा रामको छोरीसँग कुरा चलाउँथेँ।
हो बाउ, पछि तारिफ गर्दै जानु, अबदेखि म पिएर आउँदैन, परमिस।
तेरो मैले भएको नभएको तारिफ गर्दै थिएँ, कुकुरको मुख धोकेर आउनाले गर्दा सब कुरा बिग्रियो। यस्तो हुन्छ पाजी गदा। यस्तो तालले तेरो बेसे हुँदैन। कति राम्रो कुरा मिलाइदिइसकेको थिएँ।
हो र बा, मेरो तारिफ गर्दा हुन्छ त, त्यत्तिकै टेन्सन दिन्छ बाउले। ए बहिनी, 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 ए बहिनी, बहिनी,
हजुर दाइ, हजुर।
बाहिर।
दाइ, हजुरले त रक्सी खाँदैन भन्नुभयो होइन, फेरि के ताल बनाएर आउनु भएको?
खाँदैन त भनेको बहिनी, बाबाले 1000 रुपियाँ दिएर पसल पठाउनु भयो, बाटोमा जाँदै थिएँ।
ओ ब्रो, कहाँ जान लाग्यो पैसा पल्टाउँदै?
पैसा बोकेर कता जानु नि, त्यही पसलसम्म जान लाग्यो।
ओ ब्रो, तिमीले अस्ति पैसा भएपछि पार्टी दिन्छु भनेको होइन?
कहिले भने मैले?
ल ब्रो पनि अघिल्लो महिनामा तिम्रो जन्मदिन थियो होइन र?
हो,
अनि त्यो बेला तिमीले पैसा भएपछि हामीलाई पार्टी दिन्छु भने होइन?
ए हो, मैले भनेको थिएँ, बल्ल याद आयो।
तिमीलाई नि याद आइगयो। जम पार्टी गर्न, शुभ कार्यको लागि किन ढिला?
जाम जाम भने जाम, तर भट्टीतिर गयो भने त सबैले जडिया भन्न थाल्छ, कता पो जाने हो?
तिमी टेन्सन नगर न, मेरो घर जम मजाले खाम। बरु त्यो 1000 रुपियाँ चाहिँ निकाल त।
ए ल ल हुन्छ नि, ल
ल ब्रो,
हुन्छ,
यत्रो बेर भइसक्यो, आउँदैन त यार त्यो त।
आउँदै होला नि।
आयो आयो।
ए ओहो तिमी पनि हो नि त। ल बस बस यतै बस।
खै त गिलास छैन त, गिलास खै, गिलास लिएर आउनु।
ओहो पकाइ केटा हो, म ल्याउँछु म ल्याउँछु।
ल ल ल्याउ ल्याउ, यो लुवादेको झोल खाइहाल्नु पऱ्यो। ओहो यार,
ल केटा हो, ल
हालौँ न हालौँ हालौँ।
म त बोतलमै हान्ने हो, नानालाई दिएन ल।
ल म त बोतलमै हान्ने हो।
ल ल ल, म त यति रहेछ, खाइदिन्छु ल। सिँगे तिमीलाई।
ल चेस गरौँ न त, चेस।
ल केटा चेस।
अब यो त खसीको मासु हो क्या हो?
खसीको नहुनु, यो त ठुलो खसीको मासु हो।
कस्तै कडा छ होइन? कस्तो लाग्यो तिमीलाई? ठिक छ?
एकदम कडा।
तिमीलाई कस्तो छ?
हो यार, बबाल छ।
कुरो यही भएको हो बहिनी।
अहिले यस्तो रक्सी खाएर आउनुभयो, यहाँ पछि कहिले नखानु है दाइ, भनिदिएको छ मैले।
ल ल विचार गरौँ ल।
खायो भने बोल्दिनँ नि फेरि कहिले पनि।
ए ल ल हुन्छ।
ल भित्र जाऊँ दाइ।
साँच्ची दाइ, आ तपाईँले ललिताले प्रपोज गर्ने हो त?
तँ हेर्दै जा न मैले कसरी प्रपोज गर्छु भनेर।
हेरौँ ल म पनि कसरी प्रपोज गर्नु हुँदो रहेछ।
ल हेर भाइ, म यसरी प्रपोज गर्छु। ए फुल पनि ल्याएको थियो। यो फुल। ललिता, म तिमीलाई धेरै माया गर्छु र तिमीलाई दिनमा पनि रातमा पनि सम्झिरहेको हुन्छु। के गर्यौ कसो गर्यौ मलाई धेरै चिन्ता लाग्छ। सन्चो छ कि बिसन्चो छ भन्ने कुराले धेरै पिर पर्छ मलाई। ललिता, म तिमीलाई कहिले पनि धोका दिन्न। Promise, I love you Lalita. देखिस्, यसरी गरिन्छ प्रपोज।
खतरा त खतरा, आ स्योर भाउजूले यसो गर्ने हो। ऊ भाउजू आउनु, भाउजू।
उतो लुक लुक लुक। ललिता यता आऊ त एकचोटि।
हजुर भन्नु त,
सन्चै छौ?
सन्चो भए पनि नभए पनि तँलाई के मतलब?
मतलब त खासै के होइन, तै पनि सोधेको।
यही भन्नलाई बोलाएको मलाई यहाँ?
यही भन्नलाई बोलाएको, सन्चै छौ?
थुक्क गधा, काम छैन, टाइम वेस्ट मात्रै गर्छस्। गएको म।
ए पख पख, गइ पो हाल्यो। के चाहिँ गर्ने होला?
थुक्क दाइ भन्यो नि लाज लाग्छ यार, एउटा केटीले प्रपोज गर्न नसक्ने, बरु मै गरिदिन्छु यार प्रपोज।
पख पख पख, भोलि पर्सि म आफै गरौँला।
तिमीले ठिक भन्यौ बहिनी, हामी छोरा हुनेको त पछि बुहारी पनि आउँछे, छोरी हुनेको बिहे गरेर दिएर पठाएपछि घरै सुनसान हुन्छ।
छोरा भएपछि त बुहारी ल्याइहाल्छन् नि, किन चिन्ता लिनु?
चिन्ता त लिनै पर्यो नि बहिनी, आफ्नो छोरा ठुलो भइसक्यो, केही काम गर्दैन, 8-9 बजीसम्म सुतेर बस्छ।
अब काम गर्ने कमाउने बेला त हुँदैछ नि दिदी। छोरा भएपछि त कमाएर दिन्छ भन्ने आश पनि त हुन्छ नि।
यो छोरा नआउनेहरूले के आशा गरेर बस्छन् होला है? एउटी छोरी मात्रै छ।
त्यही भने अर्को बिहे गरेर छोरा जन्माउँदा भइगयो नि।
यो छोरा नआउनेहरूले के आशा गरेर बस्छन् होला है? एउटी छोरी मात्रै छ, एउटी छोरी मात्रै छ,
त्यही भने अर्को बिहे गरेर छोरा जन्माउँदा भइगयो नि, भइगयो नि।
एउटी छोरी मात्रै छ, एउटी छोरी मात्रै छ।
त्यही भने अर्को बिहे गरेर छोरा जन्माउँदा भइगयो नि, भइगयो नि।
बाबा, के भयो हजुरलाई?
छोरी केही भएको छैन मलाई, सब ठिकै छ।
म हजुरको छोरी होइन र किन कुरा लुकाउनुहुन्छ भन्नुहोस् न।
मैले भने त छोरी, मलाई केही पनि भएको छैन।
तपाईँ यसरी चिन्ता लिएर बस्ने मान्छे त होइन बाबा, पक्कै पनि केही परेको हुनुपर्छ, मलाई भन्नुहोस् न।
ल सुन, आज म गाउँ घुम्दै थिएँ, दुईजना महिलाले मेरो बारेमा कुरा काटी बसिरहेका थिए।
के भनेर कुरा काटिन् बाबा गाउँलेले?
मेरो छोरा भएन रे, अर्को बिहा गरेर छोरा जन्माए हुन्थ्यो नि भनेर कुरा काट्दै थिए। छोरा नभएपछि त यस्तो पो कुरा गाउँमा चल्दो रहेछ त।
तपाईँ चिन्ता नलिनु बाबा, छोराले गर्न नसक्ने काम पनि छोरीले गर्न सक्छ भन्ने सायद तिनीहरूलाई थाहा छैन होला।
ठिक छ छोरी, गाउँलेहरूलाई छोरीले पनि काम गर्न सक्छन् भन्ने कुरा थाहा रहेनछ। तिमीले केही काम गरेर देखाऊ, त्यसपछि गाउँले पनि छोरीले काम गर्न सक्छ भन्ने कुरा बुझ्नेछन् र तिमीले चाहिँ मेरो चाहिँ विश्वास कहिले नतोड है।
होइन बाबा, म हजुरलाई छोडेर कहीँ पनि जाँदिनँ। ती कुरा काट्ने गाउँलेहरूको अगाडि केही गरेर देखाउँछु।
ल ठिकै छ, म एकछिन आराम गर्छु है।
ए हुन्छ, हस् बाबा। हेर कुमार, सधैँभरि यसै गरी डराई डराई भेट्ने मात्रै हो कि पछि बिहे गरेर पनि लैजान्छौ मलाई?
बिहे गरेर लिनलाई त लभ गरेको, त्यत्तिकै लभ गरिन्छ र?
पछि छोड्न त छोड्दैनौ नि?
नै छोड्दिनँ। अहिले आर्थिक अवस्था कमजोर भएर त हो नि, अलिकता पैसा कमायो भने बिहे गरिहाल्छु नि।
जसरी भए पनि मलाई बिहे गर है।
ए ल ल, हुन्छ नि।